एनएफएस, जिएफसिएल अथवा हाम्रो फाइनेन्स सेक्टर अथवा फाइनेन्सको स्क्रिप्टहरू यसरी घटेको भए होइन, रोइलो गरेर मान्छेले कम्प्लेन गरेको भए अलिअलि हामीले पनि होइन साथ दिन मिल्थ्यो, कुरा सुनिन्थ्यो क्या। 3000को नेप्से 2500तिर पुग्न थालिसक्यो। के दिपेन्द्र दाईले त्यहाँ गएर के पुरै पैसा थाप दिने हो र सक्नुहुन्छ उहाँले रोक्न?
कसले रिस्क लिन्छ साथी यस्तो?
सक्नुहुन्न नि। 3000देखि 3500 पुगेको भए होइन, र यस्तो एनएफएस आज घटेको जस्तो घटेको भए पो रोइलो गर्दा पाउँथ्यो। मार्केटै घटेको त के गर्ने?
धेरै डिफेन्ड छोडिदियो कि धेरै डिफेन्ड गर्नु पर्दैन अरूले, होइन?
एकदम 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 सही कुरा भन्नुभयो कि तपाईँहरूले।
अर्को सुन्नु न, अर्को एउटा म भन्छु ल, जस्तै एउटा कुरा म राख्छु, जस्तै दिपेन दाईको कुराहरू कति कुरा सही पनि छ, कति कुराहरू सुधार्नु पर्ने पनि कुरा छ कि हामीले त त्यसरी जजमेन्ट गर्नुपर्छ कि त्यो एकदम डिफेन्ड गर्ने हिसाबमा पनि आदमी जस्तो भन्नु नगरौँ।
म केही कुरा राख्छु है।
म एउटा कुरा भन्छु कि जस्तै सुन्नु न, एउटा कुरा म भन्छु।
सर मेरो कुरा बोल्न दिनु सर। हजुर, कि मलाई तल झार्नु कि मलाई बोल्न दिनु सर? मलाई मेरो कुरै सकेको छैन सर।
तपाईँ आफ्नो कुरा नराखेर गोमा दिदी अनि किरण दाई भनेर जोड्नुहुन्छ, तपाईँ किरण दाई र गोमा दिदी जोड्ने हो र आफ्नो कुरा राख्नु न।
मैले सुरुमा के जोडेँ थाहा छ तपाईँलाई सर? म कसैलाई चिन्दिनँ सर, माथि मोडरेटरमा हुने गोमा दिदी र किरण सरलाई मात्रै, म कोही चिन्दिनँ सर। म के बोल्नु त सर, भन्नु न सर। मलाई बोल्न सकिँदैन, बोल्न सकिँदैन। हिजोसम्म एक महिनासम्म चाहिँ हाम्रो दिपेन दाईले चाहिँ एनएफएस र जिएफएसएल भन्नुहुन्छ। म अरू भन्दिनँ, म लागेँ, मैले अब कति लागेँ, 10 रुपियाँ 20 रुपियाँ 1 लाख कति लागे, म लागेँ भन्दिनँ त्यो सर। अनि हेर्नु आज सबै लागे, हिजो के भन्नुभयो उहाँले भन्दा दसैँसम्म यस्तै हो भन्नुहुन्छ, अब मार्केट झर्छ।
सर अनि मार्केट उसको मात्र घटेको हो, एनएफएस मात्रै घटेको, जिएफसिएल मात्रै घटेको हो, अरू
सुन्नुहोस् सर,
मान्छे कुरा सुन्नु न यार, किन डिफेन्ड गरेको?
मार्केट घटेको चाहिँ भन्नु हुँदैन तपाईँले।
कुरा सुन्नु न, तपाईँ बोल्नु न।
यदि चाहिँ बजार बढ्यो भने चाहिँ तपाईँहरूको पनि सम्पत्ति बढ्ने हो नि, किन डिफेन्ड गरे?
तपाईँ कुरा म सुन्छु। मेरो सर, मैले बोलेको तपाईँले किन बुझ्नु भएको छैन सर? म बोल्छु अनि तपाईँ एन्सर म दिन्छु नि त। मेरो कुरा सुन्नु पहिला सर, एकैछिन सर। अनि एक महिनादेखि तपाईँहरू चाहिँ यसमा लाग लाग भन्ने होइन, अनि हिजो चाहिँ दिपेन दाईले चाहिँ के भन्नुहुन्छ भने अब मार्केट चाहिँ दसैँसम्म यस्तै हो, खस्क्यो, अब गर्ने के? मैले दिपेन दाईले गरेको हो, मैले दिपेन दाईले गरेको सुनेर गरेको, म मात्रै होइन, यहाँ तपाईँ जति पनि मान्छे छ नि तपाईँहरू मोडरेटर बाहेक म सबैको प्रतिनिधित्व गर्छु। अहिले तपाईँलाई सुन्नु, सबैले माथि तान्नु के, सबैले यही एन्सर दिन्छन्। तपाईँ याद छ कमेन्ट कहिले पढ्नु भएको छ तपाईँहरू? हो, म पनि जिरो, मलाई सेयरको केही उयो छैन, नलेज छैन, तर कसैले मलाई यस्तो सुन्दाखेरि प्रेडिक्ट के अरे उयो सुनाउँछ भने म त लाग्छु नि त यार। मेरो गुरुले मलाई यसमा जा भन्छ, म जाँदिनँ त, जान्छु नि त। यहाँ मैले अब फेरि भन्छु, गोमा दाई, कृष्ण किरण दाई, हेर्नु उनीहरूको 5-5 करोड 10-10 करोड घाटामा छन् अहिले पनि, तर उनीहरू के छन् अहिले मोडरेटरमा छन्। म र किरण दाई गोमा दाई नराम्रो भने होइन त, याद मनन गर्नु किरण दाई, गोमा दाई, गोमा दिदी होइन, तपाईँहरू पनि धेरै रुनु भएको छ, राति कहिलेको निन्द्रा लाग्दैन तपाईँहरूलाई। आज एनआइएफएस कति छ, जिएफएस कति छ, याद छ तपाईँहरूलाई? म त थोरैमा छु, म त 20-25 लाख 30 लाखमा होला म।
सक्यो सर हजुरको कुरा राखौँ मैले।
एकदम सर्टकटमा राख्नु है, लामो भयो, सर्टकटमा
सर मेरो कुरा त्यही हो, किरण दाई सुन्नुहोस्, मेरो कुरा त्यही हो। म डुबेको मान्छे हो। म फेरि अस्ति एउटा मान्छे आयो नि त्यो के अरे ऊ किरण के अरे दिपेन दाईकोमा अफिसमा, म त्यो मान्छे होइन, म त्यस्तो मलाई 30-40 लाखमा डराउने मान्छे पनि होइन होइन। तर एउटा कुरा थाहा छ तपाईँलाई, हिजोसम्म चाहिँ किरण के अरे दिपेन दाईले चाहिँ किन्नु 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 भनेको छ है, लास्टमा त्यो डिस्काउन्ट गरेर हुन्छ हावा कुरा। अनि हिजो आएर चाहिँ अनि यो छैन, यो दसैँ हुँदैन भन्नुहुन्छ त किन्ने सबैले किन्छ के?
श्रीपालजीलाई म
मलाई चाहिँदैन तपाईँहरूको रुल।
ल एउटा क्वेसन सोध्छु, तपाईँ त्यो क्वेसन एन्सर दिनु है त। ल तपाईँले बजारमा लगानी गर्नुभन्दा अगाडि तपाईँले केही बुझेर लगानी गर्नुभएको? तपाईँले गोमान दिदी र किरण दाईको कुरा गर्नुभयो नि, उहाँहरूले बुझेर लगानी गर्नुभएको, बुझ्नुभयो? यसरी तपाईँ जस्तो फस्नु पनि भएको छैन। उहाँहरूले किन्नु भएको भन्नुभएको भएन, उहाँहरूले एनएफएसहरू त्यो 2200 2200 मलाई लाग्छ किन्नु भएको छैन, किन 10 किता 20 किता किन्नु भयो होला। तर यहाँनिर नबुझिकन अन्धाधुन्दामा त्यो 2200 2300मा ड्याङ्का ड्याङ किन्ने मान्छे मूर्खहरू छन्, बुझ्नुभयो? तपाईँ पनि त्यसमा पर्नुभयो होला, बुझ्नुभयो? हामीले बजारमा
मेरो अहिले म्युट भएको छ, म्युट छ सर, मेरो म्युट छैन, म भन्छु।
अनि
एकजनाले
ब्रदर, म एउटा
अहिले मेरो म्यासेज मैले एउटा नोटिस पाएँ, म्युट भयो भन्नु, म्युट छ कि छैन म सर? म्युट छ कि छैन?
सर हजुरको कुरा सुने।
कृपया लगानीकर्तालाई मूर्ख चाहिँ नबनाऊ है।
सर हामी 2200मा किन्ने चाहिँ के मूर्ख हो?
सबैलाई बोल्न देऊ, सबैलाई बोल्न देऊ है,
मूर्ख चाहिँ नबनाऊ है।
कसले बोलेको?
सबैलाई पालो बोल्न देऊ।
यहाँ नि
मूर्ख नभनौँ होइन, मैले शङ्कर सरको रिप्लाई दिन्छु।
2200मा नि किन्नु नै भने हो, 1500मा नि किन्नु नै
यो 2200मा किन्ने मूर्ख भनेर चाहिँ कसले भनेको के?
सुन्नु सुन्नु।
म हो, मैले भने हो।
दिपेन्द्र सरले यहाँ सुन्नु कुरा, दिपेन्द्र सरले 9 वर्किङ our 9 डेजमा म 5000 पुऱ्याउँछु भनेको रेकर्ड छ।
त्यो चाहिँ
दिपेन्द्र सरले भनेको कुरा बोलेको कुरालाई राइट भन्नु न यार।
मैले किन भने ल सुन्नुहोस् है, झगडा नगरौँ। मैले किन भने
त्यो मूर्ख भन्न त मिल्दैन नि त भाइ, त्यो दिपकजीले मूर्ख भन्न मिल्छ? अनि के उहाँ किन किन भनेर चाहिँ भनिरहेछ क्लब हाउसमा, म सर्किट लाउँछु, आज मैले यो सपोर्ट खोलेको छु, तपाईँहरू किन्नुहोस् किन्नुहोस् भनेर अस्ति घटेको केसमा भनिरहेछ।
9 वर्किङ आवरमा म 5000 पुऱ्याउँछु भनेको रेकर्ड पनि छ।
अनि तपाईँ चाहिँ मूर्ख भन्ने?
9 वर्किङ आवरमा कसरी पुग्छ सर?
साथीहरू, एउटा कुरा
9 होइन हौ, 15 15 15 भनेको 15 15 working days, 15 TMS working डेजमा सबै फाइनेन्सलाई 1000 माथि पुऱ्याउँछु भनेको हो।
2600 पुगेको बेला, 2600 पुगेको बेला त्यो पुग्छ भनेर भन्नुभएको छ, बोलेको छ।
पुगेन त।
हो, यहाँनिर भन्ने मान्छे पनि मूर्ख हो, किन्ने मान्छे पनि मूर्ख हो क्या। अब बुझ्नु, मैले एकालोमा त भनेको नि त, तपाईँहरू कुरा बुझ्नु, मेरो पुरा कुरा सुन्नु न पहिला। मैले के भने तपाईँलाई के भने 300बाट कुनै स्टक तपाईँलाई 2600 पुग्दैछ भने होइन, तपाईँ त्यहाँ किन्न जानुहुन्छ, के अध्ययन गर्नु भएको छ त त्यहाँ किन्नको लागि? अब कसैले भन्दैछ 5000 पुऱ्याउँछु भनेर, कसैले 10,000 पुऱ्याउँछु भन्दैछ भने तपाईँ त्यहाँ किन्न जानुहुन्छ त? त्यो मान्छे मैले किन्न गएँ, मै मूर्ख हो, बुझ्नु भएन? तपाईँ किन, तपाईँ नि मूर्ख हो। 300को स्टक 2600 पुऱ्याएको, अनि त्यहाँ कसैले किन भन्दैछ होइन, उसले त सेयर बेचाउनु छ, बुझ्नुभयो? यहाँ आएर मैले 2200मा किन्नु हुँदैन भन्दा मलाई फ्यालेको छ यहाँबाट, बुझ्नु भएन? अनि त्यहाँ जो जसले किनेको छ, यहाँ मलाई जो जसले फ्याल्यो नि त्यही त्यसले किने हो, बुझ्नु? यही क्लब हाउसको मान्छेले किनेको, अरू कसैले किने होइन, बुझ्नु? यही माथि आएर।
सर किने भन्दैमा के भयो त नि? किनेर केही गलत भयो र?
एउटा कुरा के बुझ्नु भने, एउटा कुरा भने सुन्नु, यो 2200मा किनेको 2100मा किनेको कसैले मूर्ख भन्ने यो कामहरू चाहिँ नगरौँ।
मार्केट यति घट्न पाउँदैन र?
किनभने यहाँ हामीले तपाईँहरूलाई पनि एउटा स्ट्राटेजी के छ भने 100 सेयर पुऱ्याइसकेपछि त्यसपछि बल्ल हामी बोल्ने भन्ने एउटा स्ट्राटेजी पनि छ। यो भन्न खोजेको के हो भने हामीले नयाँ नयाँ लगानीकर्ताहरू यहाँ आएर कुरा सुन्छन् अनि उनीहरूलाई चाहिँ एउटा बाटो देखाउँ भन्ने कुराले पनि यहाँ गरिरहेको छौँ। हामी माथि बसेका जति पनि साथीहरू छौँ, अलिकति ट्रेडिङ जानेकोमा साथीहरू होला अथवा मार्केटमा भिजेको साथीहरू होला, त्योभन्दा नयाँ साथीहरू छन् नि यो क्लबमा त कमसेकम पनि नयाँ साथीहरू आएर बोलेर केही कुराहरू सिक्लान् भन्ने कुराहरू होला नि त। सबै कुराहरू 2200मा त किन छिरिस् अथवा त्यो 2200मा छिरेर फस्यो अब जान्न भन्ने कुरा होइन नि त। 2200मा हाम्रो कुरा कस्तो थियो, अहिले कस्तो कुरा छ, यो कुरा बुझौँ न पहिला त। अनि यहाँ नयाँ नयाँ साथीहरू छैन, नयाँ साथीहरू तल बसेको साथीहरू यहाँ आएर कसरी बोल्ने भन्ने कुराहरू उनीहरूलाई थाहा छैन। अब हामी चाहिँ भन्छौँ 2200मा गएर चाहिँ फस्यौँ होइन, यस्ता कुराहरू नगरौँ नि त। अनि
मेरो एउटा कुरा के हो, लास्ट म जान्छु होइन, मेरो कुरा के हो भने हामीले चाहिँ नयाँ
अनि ज्ञानका कुरा पनि बाँडिन्छ। अनि फाल्को भाइ भात खाइस् पनि।
सुन्नु सर, तपाईँले धेरै कुरा राख्नुभयो होइन, तपाईँले धेरै कुरा राख्नुभयो
नगरौँ साथी हो, मजाक।
होइन, तपाईँ रिप्लाई पनि सुन्नु के कतिको भयो, तपाईँले आफ्नो कुरा राखिसक्नु भयो होइन।
आफ्नो कुरा राखिसकेपछि एकछिन धैर्य गरौँ है साथीहरू, नभए तल फाल्न बाध्य हुन्छौँ। यो रुम सबै किसिमले चलाउँ।
यहाँ हाम्रो साथीहरू जति जति पनि हाम्रो साथीहरूले बाई गरे नि।
एकजना बोलेपछि एकछिन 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 एकछिन, आफ्नो कुरा राखिसकेपछि चुप्प लागौँ, अरूको कुरा सुनौँ। आफ्नो कुरा राखेपछि फेरि रि गर्ने, अरू बोल्दा बोल्दै बिचमा बोल्ने नगरौँ, अलि मर्यादित चलाउँ है रुम। ल कन्टिन्यू गरौँ।
सरहरू मेरो म बोल्नु चाहेँ सरहरू, म खासै त्यो अब स्टक घट्यो स्टक बढ्यो भनेर म केही भन्नु पनि आएको होइन। खास मेरो चाहिँ नि तपाईँको 100% चाहिँ नि पोर्टफोलियो भन्दाखेरि तपाईँको फाइनेन्सको छ होइन, 100% नै तपाईँको चाहिँ नि पोर्टफोलियो फाइनेन्सको हुँदाखेरि म चाहिँ नि अब तपाईँको पहिलाको बुलदेखि चाहिँ नि दिपेन्द्र दाईसँग चाहिँ नि क्लब हाउसमा चाहिँ नि तल आएर बसेर सुनेर बस्ने मान्छे। हिजो चाहिँ नि दिपेन्द्र दाई र नवरत्न दाईको कुरा हुँदै गर्दा तपाईँको चाहिँ यो रवि लामिछानेको कुरा आउँदै गर्दा दिपेन्द्र दाई र उसको डिस्कसन हुँदै गर्दा मैले तल कमेन्टमा बसेर रवि लामिछाने फटाहा हो मान्छे भनेर भन्दै त्यति भनिदिएको नवरत्न दाईले मलाई ब्लक हानिदिनु भएछ सरहरू। ब्लक हानेर यो रुमबाटै रिमुभ गरिदिनु भयो। अब मैले त त्यति त भने, अब राम्रो भने कि नराम्रो भने, नराम्रो मान्छेलाई नराम्रै भने मैले होइन। त्यति भन्दै गर्दा मेरो फाइनेन्समा चाहिँ नि तपाईँको मेरो भएभरको सबै सम्पत्ति मैले फाइनेन्समा खनाएको छु। अनि मैले यो रुममा आएर जहिले पनि सुन्नुपर्ने हुन्छ। अब मलाई यो रुमैबाट चाहिँ यो नवरत्न दाईले अहिले त नवरत्न दाई आउनु भएको छैन र म यहाँ छिर्नु पाएँ होइन। अब नवरत्न दाई आएपछि त फेरि म यो रुममा बस्नु पाउँदिनँ, त्यही भएर चाहिँ मलाई अलिक साह्रो पऱ्यो सरहरू।
नवराज आउनु भएको
के गरेर हुन्छ?
हुन्छ सर, हुन्छ। हामी यो कुरा सर आउनुभएको बेला राखिदिउँला, यदि ब्लक हुनुभएको छैन
नम्रा सर हुनुहुन्छ, सुनिरहनु भएको छ। नम्रा सर,
अनि
त्यतिकै।
हजुरले फाल्नु भएको भन्नु पर्यो।
तपाईँ ब्लक भएको भए कसरी अहिले आउनुभयो त सर?
नवराज दाईले कमेन्टमा लेखिसक्नु भएको छ, मैले कसैलाई ब्लक हानेको छैन भनेर।
अहिले त नवरत्न
नवराज दाईले तल कमेन्टमा हेर्नु भनिसक्नु भएको छ है।
नम्र सर हामीसँग सुनिरहनु भएको छ है, माथि नआएको सुनिरहनु भएको।
ब्लक लिस्टमा जिरो छ भनिसक्नु भएको छ। नवराज दाईले भनेर हान्नुहुन्छ है एउटा कुरा, दिपेन दाईले र नवराज दाईले भनेर ब्लक हान्नुहुन्छ, त्यो लुकेर चोरको तालमा हान्नुहुन्न, डाइरेक्ट भनेर हान्नुहुन्छ है।
होइन मैले पनि होइन, मैले अब भनेर हाँस्दा
त्यो पनि सानो कुरामा त्यस्तो गर्नुहुन्न, अलि अपाच्य शब्दहरू अमर्यादित भए मात्रै भनेर हान्नुहुन्छ है।
मैले भन्दैछु त सर, मैले त्यस्तो अपाचित हामी त्यस्तो त्यस्तो खालको उसबाट पनि आइँदैन सर, त्यस्तो बोल्ने मान्छे पनि होइन। मैले के भनेको थिएँ भने रवि लामिछाने मान्छे फटाहा भनेर भनेको थिएँ। डिस्कस दिपेन दाई र उसको डिस्कस हुँदै गर्दा त्यति फटाहा भन्ने बित्तिकै you have been remove from this house भनेर भन्नु सर। अनि you have अब त्यति भनिसकेपछि त मैले पनि बुझ्नु पर्यो।
कसै थाहा पाउनु नेवरा सरले भनेर।
होइन, अब अरू त त्यतिखेर त कोही बोलेको थिएन नवराज सर चाहिँ नि उसको।
होइन सर, त्यो रिमुभ चाहिँ वान टाइमको लागि मात्रै नि भएको हुनसक्छ।
होइन, बोल्ने बोल्ने नै रिमोट भनेर हुँदैन नि त।
त्यसपछि सेकेन्ड डे हजुरलाई देखाउँछ है, अर्कोचोटि रुम खोल्दाखेरि देखाउँछ कि
ए होइन, त्यही हो सरहरू, मैले खोजेको अब त्यति नै हो।
त्यो भएर पनि हुनसक्छ।
अब त्यो कुराहरू छोडौँ होइन।
मलाई त रुममा बस मलाई
अब कुरा चाहिँ के गरौँ भन्दाखेरि अब हामीले कसरी अगाडि
स्टक घट्दा मैले पनि
पाले पालो बोल्ने बानी गरौँ न, पाले पालो बोलौँ।
लानुपर्ने हो भन्ने कुरो चाहिँ त्यो हेरौँ है। अब हामीले अगाडि चाहिँ कसरी लाने भन्ने कुरो त्यो चाहिँ गरौँ होइन।
मैले कुरा।
अब यहाँनिर सबैले सेलमा हालेपछि अब अटोमेटिकली मार्केट त डाउन गइ नै हाल्छ होइन। सबैभन्दा पहिला सेल्फ कन्ट्रोलमा जाउँ कि हामी एकअर्कालाई दोष लाउनुभन्दा पहिला आफू कन्ट्रोल हौँ न, त्यसपछि अटोमेटिकली मार्केट त बढिहाल्छ नि। अब भयोभरको सबै सेल आउने, प्यानिक हुने, सेल गर्ने, त्यो गरेपछि मार्केट अटोमेटिकली डाउन हुन्छ। स्ट्राटेजी कसरी अगाडि लाने त्यो कुरा गरौँ न। खालि एकअर्का खेदो खने यो गरे कुरा गरे त्यो गरे, स्ट्राटेजी त्यो अपनाउ न अनि अगाडि बढौँ। त्यसरी नै हुन्छ। खालि एकअर्कालाई कुरा काट्यो गऱ्यो, त्यसरी गरेर हुन्छ र होइन।
हो। ल सुशील सर आउनु भएको रहेछ, सुशील सरको सुनौ न के।
ल सुशील सर, यस विषयमा हजुरले एकदम विस्तृत दिनुहोस् त।
तपाईँको कुरै के चल्यो त? म त केही बुझेकै छैन अहिलेसम्म। मलाई के त कुरा बुझाउनु पर्यो पहिले।
होइन सर, यहाँ के कुरा चलिरहेको छ भने एकअर्काको खालि मार्केट।
सुशील सर, फसाउने कुरा हो यो, यसमा धेरै नभन्नु।
होइन होइन, भन्नु न।
अब भोलिको लागि भनिदिनुहोस् त्यसो।
सरहरू नमस्कार। ल म सुशील सर, हजुरको कुरो मैले बोल्ने। मैले साथीहरूलाई, लगानीकर्तालाई, ल सबैजनालाई नमस्कार है। सबभन्दा गोमा दिदी, सुशील सर, सम्पूर्ण मोडरेटरहरूलाई, तल सुन्नुहुनेहरूलाई पनि नमस्कार छ। हजुरहरू पक्का लगानीकर्ता होइन जस्तो लाग्छ है। तपाईँहरू चाहिँ तपाईँहरू नडुबे कोही डुब्दैन। मैले अहिले तपाईँहरूले रेकर्ड गरेर राख्नुहोस्। तपाईँहरू यस्तो सानो चित्त भएको मान्छे जुन एउटा लिडरसिप पाउँदा पाउँदै पनि त्यही लिडरसिपको गुण नजानेर, यो मार्केट नजानेर हजुर छिर्नु भएको मान्छे रहेछ होइन। तपाईँहरू नडुबेर कोही डुब्दैन। यति छिटो आत्तिने, 15 दिन भएको छैन, 20 दिन भएको छैन, एक महिना भएको छैन, तपाईँहरूलाई चाहिँ दिनका दिन सर्किट लाउनु पर्ने, अनि फल्नाले यसो गर्यो उसो गर्यो भन्नुपर्ने है। तपाईँहरूले अरू सेक्टरमा कुनमा गएर तपाईँहरूले कमाउनु भयो र अहिले फाइनेन्स ग्रुपलाई अथवा एनएफएसलाई अथवा जिएफसिएललाई तपाईँहरूले यत्तिको गर्न तपाईँहरूले निस्कन नजान्ने होइन, अनि कहाँ बाई गर्नुपर्ने त्यो पनि नजान्ने, अनि अस्ति भर्खर आएर तपाईँले चाहिँ प्रोफिटको प्रोफिट खानुपर्ने, त्यही पनि एक डेढ बुल सुरु भएकै छैन, 3200 क्रस भएकै छैन, अहिले आत्तिने तपाईँहरू, अनि फलानाले यसो गर्यो उसो गर्यो। तपाईँहरू जस्ताले नराम्रो घटना घट्, तपाईँहरू जस्तो सोचाइले नराम्रो घटना घट्छ। यस्तो सोचाइले नआउनुहोस् प्लिज। तपाईँहरू ब्याङ्कमा जानुहोस्, 2 रुपियाँ 3 रुपियाँ ब्याज खान पाउनुहुन्छ गाउँघरमा, तिनीहरूलाई पैसा दिनुहोस् अनि मस्त गरेर बस्नुहोस्। फाइनेन्समा यो तरिकाले लगानी कहिले नगर्नुहोस्। अर्को कुरो के भन्छु भने, कुन सेक्टरमा जाँदाखेरि तपाईँहरूले मलाई भन्नुहोस् के, कुन सेक्टरमा जाँदा तपाईँहरूले कमाउनु भयो? फलानु सेक्टरमा गइयो अथवा बुल सुरु हुनुभन्दा पहिल्यै होटल इन्डस्ट्री चलेको थियो, होटल इन्डस्ट्री त्यसपछि तपाईँ चल्दै चलेन। के त्यहाँका मान्छेले यस्तै रोइलो गरेका थिए? रोइलो गर्ने ठाउँ पाएका थिए? यहाँ त फाइनेन्स चलाउने एउटा गुरु हुनुहुन्छ, फाइनेन्स एउटा लिडरसिप हुनुहुन्छ, तपाईँ हामी जस्ता सल्लाहकारहरू छौँ र पो तपाईँले पोख्न पाउनु भएको छ, नत्र अहिले कहाँ गएर बोल्न पाउनुहुन्थ्यो यतिको। अनि तपाईँहरूलाई किनेकै दिन सर्किटै लाउनुपर्छ भन्ने सोचाइमा हुनुहुन्छ भने सरहरू तपाईँहरू प्लिज यो उसमै नछिर्नुहोस्, छिर्दै नछिर्नुहोस्, तपाईँलाई गाह्रो हुन्छ, तपाईँले आफैले आफूलाई घटनामा पार्नुहुन्छ है। यो यस्तो सेक्टर पनि हो। धन्यवाद।
सर त्यो सबै।
हुनुहुन्छ, उहाँहरूको कुरा क्लियर सुन्नु, सबैलाई फाइदा नै हुन्छ। तपाईँहरूले चाहिँ हुन्छ नि के अरे बिचमा चाहिँ दिपेन दाईको डिफेन्ड गरेर या सुशील दाईको डिफेन्ड गरेर चाहिँ तपाईँहरूले नि केही पाउनु हुँदैन, न क्वेसन सोध्नेले चाहिँ प्रोपर एन्सर पाउँछ। सो उहाँहरूलाई क्वेसन सोद्धाखेरि तपाईँहरू एटलिस्ट सभ्य भएर चाहिँ उहाँको एन्सर चाहिँ सोधिदिनुहोस्। धन्यवाद।
सर, म बोलेँ है केही कुरा।
दिपेन्द्र दाईलाई हामीले डिफेन्ड गर्नै पर्दैन, दिपेन्द्र दाई आफैले आफैलाई डिफेन्ड गर्न सक्नुहुन्छ है।
यो बोल्ने मान्छे नै धेरै बोलिरहेको हुन्छ कि जहिले बिचमा, त्यसैले हो।
त्यही त हो नि।
किरण सर अनि दिपेन्द्र दाजु कतिखेर आउनुहुन्छ होला आज? के के छ?
मेरो त दिपेन दाइसित कुरा भएको छैन। गोमा दिदी भएको छ? पठाउनु भएको? सुशीलजीले पठाउनु भएको छ कि?
हजुर, पठाउनु चाहिँ पठाएको छु, अलिकति बिजी छु, भ्यायो भने आउँछु भन्नुभएको छ है।
ए ल, ओके, ठिक छ। सुशील सर, के छ हाल खबर? सुशील सर सुन्दै हुनुहुन्छ कि अन गरेर बाहिर हुनुहुन्छ कि?
एकदम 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 मजाले सुनिरहेछु दाइ, तपाईँको कुरा नसुनेर कहाँ जानु छ र?
ए के छ के छ मार्केट अलिअलि करेक्सन आयो अलिअलि। सबैजनाले दसैँमा इन्जोय गर्नु पाए हुन्थ्यो, मार्केट बढे हुन्थ्यो भन्ने सोच छ। के छ, के हुन्छ भोलि मार्केट, के देख्नु भएको छ? केही नयाँ कुरा छ कि?
भोलि मात्रै मार्केट बढ्यो। हेलो, यो बिचमा डिस्टर्ब यो बिचमा डिस्टर्ब गर्नेहरूलाई यसो अलिकति विचार पुर्याउनु पर्ने हुन्छ है।
हजुर हजुर, भन्नु न।
भोलि मात्रै मार्केट बढेर के हुन्छ किरण सर? भोलि मात्रै मार्केटलाई बढाउला रे, अनि पर्सि भोलि मात्रै मार्केट बढेर कसलाई फाइदा हुनेवाला छ र? मलाई त्यस्तो लाग्दैन कि भोलि मात्रै मार्केट बढाएर के हुन्छ।
नै समग्र मार्केटको अवस्था दसैँसम्म त उस्तै उस्तै होला, अलिअलि 150 अङ्क तलमाथि हुन सक्ला। अब यो दसैँसम्म मार्केट नबढ्ने नै हो या अलि करेक्सन जाने हो या अलि फर्केर बस्ने अवस्था हो, के प्रेडिक्सन गर्न सकिन्छ? एनालाइसिस के गर्न सकिन्छ? एउटा जस्ट हाम्रो एउटा प्रेडिक्सन मात्रै हो त्यो, अब करेक्ट हुन्छ भन्ने त केही पनि छैन।
होइन होइन, त्यो त्यो सुन्नु न, त्यो होइन होइन, त्यो सबै हेर्नुहोस्। अब हामीले मार्केटमा हुँदाखेरि हामी जतिको पोजिटिभ त कोही हुनै सक्दैन। पहिलो कुरा, जो मार्केटमा लगानी गरेको छ, जसको जीवनै यापन सबै कुरा मार्केट नै भएपछि त्यो मान्छे त्यो धेरै नेगेटिभ भएर बस्न सक्दैन। त्यो मान्छे चौबिसै घन्टा मार्केटप्रति पोजिटिभ नै हुन्छ। फेरि यहाँ कस्तो छ भने मैले अस्ति पनि यो कुरा राखेको थिएँ, हामीमध्ये 90% मान्छे चाहिँ के भन्छ सुनेर लगानी गर्ने क्या, आफ्नो आफ्नो क्यालकुलेसन होइन कि बजारको क्यालकुलेसन के छ, कसले के गर्दैछ होइन। र मार्केटिङ कहिले हुन्छ भने जब तपाईँको गोडाउनमा माल आएपछि न तपाईँले मार्केटिङ गर्ने हो। त्यसले गर्दा यो बजारमा जति कुराहरू यस्ता भइरहेछन् यो टेक्निकलले, अब त मैले आज के सुने थाहा छ? ए नवराज दाइ एकछिन आउनु न माथि यार, तपाईँसँग एउटा सानो सल्लाह पनि गर्नुपर्ने थियो। अब त धर्कीहरूले 1800 भन्न थालिसके हो, 1800 आउँछ अरे। अरे यार, त्यो ठाउँमा बसेर कुरा गर्ने मान्छे, त्यो ठाउँमा बसेर कुरा गर्ने मान्छे र सुन्ने मान्छे कहाँका विज्ञ हुन्, कुन चाहिँ ठाउँबाट उनीहरूले विज्ञता हासिल गरेका हुन्, के चाहिँ गरेका हुन्, म त पुरै बुझ्दिनँ। र त्यस्तो मान्छे सुन्नेहरू पनि फेरि त्यो कुरालाई अझै 10 ठाउँमा है ल अब त्यस्तो भयो भोलि हामी बेच्नुपर्छ है, बेच्नुपर्छ भनेर त्यसरी बेच्न उक्साइरहेछन्। जबकि उनीहरूलाई पनि यो थाहा छैन कि भोलि मार्केट कहाँ छ। मलाई चाहिँ भोलि के हुन्छ भन्ने कुरा त कसैलाई पनि थाहा छ। हामी एउटा पोजिटिभ एनर्जीका साथ भोलि हामी मार्केटमा इन्ट्री गर्नेछौँ, आफ्नो फुल एफर्ट लगाउनेछौँ। कि दिपेन दाइले मलाई अस्ति नै भनिसक्नु भएको थियो, त्यो दिन मलाई रोक्नु भएको छ, तर मलाई भोलि त बाइङ गर्नुपर्ने छ, किन भोलिको अपर्च्युनिटी त म मिस गर्न चाहन्न। किनभने अब भोलिको अपर्च्युनिटी मिस गर्नु भनेको एउटा ठुलो लस हो। त्यसले गर्दा भोलि हामी बाइङ जोनमै हुन्छौँ। भोलि त मैले चाहिँ मेरो जुन क्यापेसिटी थियो त्यो मैले रिजर्भ गरेर राखेको थिएँ, त्यो मैले भोलि युटिलाइज गर्ने हो त्यसको। तर हामी धेरै सचेत भएर लगाउनु पर्ने गर्नुपर्ने अवस्थामा छौँ। कसैको लैलेमा लाग्नुपर्ने जरुरी पनि छैन होइन।
र कसैले केही भन्ने बित्तिकै हामीले त्यही गरिहाल्नु पनि जरुरी छैन। अघि श्रीकृष्णजीले एकदम मजाले सबै कुरा एक्सप्लेन गर्नुभएको थियो होइन। लस सबै ठाउँमा भएको छ, लस नबोकेको कोही लगानीकर्ता आजको डेटमा यहाँ छैन, चाहे जुनसुकै स्टकमा होस् होइन। अब कोही 1800मा 1700मा किनेर बसेर आजसम्म त्यो स्टक चेन्ज गरेको छैन भन्ने भन्न सकिन्न, त्यो पनि ब्याङ्किङ सेक्टर हुनुपर्छ होइन। अदरवाइज लस नभएको कुनै पनि मान्छेले मेरो स्क्रिप्टमा लस भएको छैन या म लसमा छुइनँ या मेरो पोर्टफोलियो घटेको छैन भन्न सक्ने कोही पनि छैन। हामीलाई थाहा छ मार्केट डाउन ट्रेन्डमा चलिरहेछ। डाउन ट्रेन्डमा त्यति आत्तिनु पनि अब के छ भने मान्छे आत्तिनु पनि स्वाभाविक नै छ। कसलाई आफ्नो पैसा जलिरहेको हेर्दा, कसलाई आफ्नो घर जलिरहेको बेलामा, आफ्नो पैसा जलिरहेको बेलामा को चाहिँ मान्छे हताश हुँदैन? हताश हुनु मानवको यो के भने प्रवृत्ति नै हो क्या यो चाहिँ। हताश हुनु आफ्नो ठाउँमा छ, तर यस्तोमा त्यो अलिकति संयमता पनि हामीले राख्नुपर्ने हुन्छ होइन। म बारम्बार के भन्थेँ भने म मेरो अस्ति पनि मैले यहाँ यो क्लब हाउस कति म मेरो क्यापेसिटीको 20% किनेँ, म मेरो क्यापेसिटीको 30% किनेँ, यो भन्नुको कारण पनि थियो क्या। किनभने आज मैले 20% किनेको छु र भोलि मार्केट तल गयो भने त फेरि 20% किन्न पाएँ नि त तलको रेटमा पनि। हामी यहाँ के गर्छौँ भने सबैजनाले 100% नै पहिलो दिन मौका पाए त्यही दिन, त्यसपछि मार्केट 4 दिन झर्दियो भने त्यसपछि हामी के गर्ने त? त्यो हेर्ने बाहेक कुनै, अनि त्यो 4 दिनसम्ममा ब्रोकरको फेरि कल आइसक्छ अनि लस हुन्छ नि त। हामीले थोरै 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 गर्दै किन्यौँ भने त एक ठाउँमा आएपछि त हामीसँग पैसा पनि हुन्छ, स्टक पनि हुन्छ नि त। त्योभन्दा तल गयो भने किन्न पनि पायो, त्योभन्दा माथि गयो भने स्टक छँदैछ, बेच्न पनि पायो। अलिकति आफ्नो स्ट्राटेजी जहाँबाट लस भयो त्यहाँबाट केही सिकौँ र त्यो स्ट्राटेजीलाई हामीले अलिअलि गरेर चेन्ज गर्ने वातावरण बनाऊँ। र जबसम्म हामी आफ्नो स्ट्राटेजी जहाँबाट लस भइरहेछ त्यसलाई चेन्ज गर्दैनौँ, यो लस कन्टिन्यू नै गर्छ। र अलिकति यो फेस्टिभ सिजन पनि छ होइन, र अलिकति यो ब्याङ्कको ब्याज दरहरूको कुरा, यो सरी ब्याङ्कको ब्याज तिर्नुपर्ने यही मसान्तमा भएको हुनाले पनि अलिकति, तर खासै त्यसको इम्प्याक्ट चाहिँ आउँदैन होइन। त्यही हो, अब मसँग भएको 1% फ्याले नि 2% फ्याले नि पुग्ने खालको छ होइन। त्यसले गर्दा खासै इम्प्याक्ट त नआउला। त्यो भन्नु भनेको पनि एक प्रकारको विदाउट क्यालकुलेसन भने जस्तै हुन्छ। अब यत्रो ठुलो मार्केटबाट 2-3 अर्ब रुपियाँ ब्याजमा गइ नै हाल्यो भने पनि के चाहिँ फरक पर्छ र? जति ब्याजमा जान्छ या जति फेस्टिभमा जान्छ त्यति त रिटर्न आइरहेछ नि त मार्केटमा। यो पनि त हामीले क्यालकुलेसन गर्नु। त्यो रिटर्न केबाट आउँदैछ त? कति कम्पनीको बोनस सेयर आउँदैछ, कति कम्पनीको हाम्रो क्यास बोनस आउँदैछ। त्यो क्यास बोनसको हामी क्यालकुलेट गर्ने हो भने पनि यो गएको पैसाभन्दा त बढी मार्केटमा फेरि छिरिरहेछ त। त्यसले गर्दा हामी धेरै आत्तिनु पर्ने स्थिति चाहिँ छैन, यो हौवा बनाएको हो। हामी आत्तिनु पर्ने स्थिति कतिखेर हुन्थ्यो भने जब राष्ट्र ब्याङ्कले केही नीतिगत परिवर्तन गरिदिएको भए, पोलिटिकल तरिकाले कुनै किसिमको चेन्जेस आइदिएको भए या अनफेभरेबल कन्डिसन भइदिएको भए या बजारमा मनी सप्लाईको कमी भएको भए, ब्याङ्कसँग हाहाकार भयो, पैसा नै छैन भन्ने कुरा भएको भए, हामीलाई चाहिएको यो तिनटै कुरा त हो। यो तिनटै कुरा त अझै कन्ट्रोलमै छ त आज पनि। न पोलिटिकल सिचुएसन बिग्रिएको छ, न राष्ट्र ब्याङ्कबाट कुनै त्यस्तो सर्कुलर जारी भएको छ जसले गर्दा हामीलाई आहत पुग्न सकोस् होइन। अरू न ब्याङ्कमा त हाम्रो क्यापेसिटी छ र ब्याङ्कले हामीलाई लोन दिन सकेको छैन, त्यस्तो स्थिति पनि छैन। र अब आउनेवाला समयमा अस्ति पनि भनेको थिएँ, दसैँभन्दा अगाडि हामी केही न केही राम्रो कुरा सुन्नेवाला छौँ। दुई चारवटा जुन यो पोलिसी लेभलका कुराहरू छन् त्यसमा केही न केही हामी करेक्सन एक्सपेक्ट गरेका छौँ। त्यो करेक्सन हुन्छ होला पनि। त्यो भयो भने झनै मार्केट माथि जान्छ। माथि जानु भनेको मार्केटमा एउटा ब्युटी छ, मार्केटको एउटा स्ट्रेन्थ बढ्छ। माथि त के भन्नु होइन, म माथि जान्छ र तल जान्छ भन्ने म को हो र? म त्यति विज्ञ भएको भए त म यहाँ काठमाडौँभरको आधी काठमाडौँ त मै किनेर बसिरहेको हुन्थेँ। म त्यति विज्ञ पनि होइन। जस्ट एउटा अनुभवको हिसाबले मैले के भन्न सकेँ भने त्यस्तो मार्केटलाई आहत हुने, मार्केटलाई डिस्ट्रोय हुने, मार्केटलाई घात हुने त्यस्तो कुनै पनि सिचुएसन क्रिएट भएको छैन। घात हुने सिचुएसन, यो प्यानिक सिचुएसन क्रिएट गरेको हामी आफैले हो। हामी अलिकति संयमित हुनु जरुरी छ। अघि श्रीकृष्णजीको कुरा बडा मैले ध्यान दिएर बुझेँ, एकछिन त पिन ड्रप साइलेन्ट नै भयो नि, किन मान्छेले एकैछिन त कुरा सुनेपछि म त गर्छन् नि, म गरेपछि के हुन्छ भने ओहो मैले पनि त यस्तो गरेको छु भनेपछि एकछिन मान्छे चुप लाग्छ क्या। इभन मैले पनि गरेको छु। अस्ति अलिकति मेरो अलिकति प्रफिट थियो, मैले प्रफिटमा सेयर निकालेको हो, मैले बेच्या हो। त्यसले गर्दा म पनि एकछिन चुप हुन बाध्य भएँ, गल्ती गरिरहेको छु त्यहाँ पनि होइन। त्यसले गर्दा आफू जब म गर्न थाल्छौँ होइन, अनि मात्रै हामी के हुन्छ एउटा नयाँ नयाँ
सुशील सर,
निकाल्छौँ।
एकछिन मलाई बोल्न टाइम मिल्छ सुशील सर?
तपाईँकै क्लब हो यार, बोल्नुहोस् न।
सुशील सर, म भर्खर क्लब हाउसमा अहिले भर्खर इन भएको होइन, तपाईँ बोलिराख्नु भएको छ, मैले के बुझिनँ भन्दाखेरि होइन, मैले धेरै सुनेको छैन तपाईँको कुरालाई, तर हामी मार्केटमा टिक्नु चाहिँ पर्छ के, हामी चुक्नु हुँदैन, हिम्मत राख्नुपर्छ। सबै साथीहरूले आफ्नो पोजिसन लिनुपर्छ, हरेकले पोजिसन लिएको छ र आफ्नो पोजिसनमा साथीहरू कसको मन कतिसम्म तल झरेको छ भन्ने कुरा यो मार्केटले हेर्दैछ के। साथीहरू भोलि यहीँ चिनिनुहुन्छ। म आज मेरो म अलिकति म तपाईँहरूले सबैले सोच्नु भयो होला यो मान्छेले अलिकति धेरै डाउन भएर हो, डाउनमा छु, हो डाउनमा छु, तर मलाई हिम्मत चाहिँ हारेको छैन, हिम्मत मैले हारेकै छैन। म जति तल आयो त्यति म फाइनान्समा अपग्रेड हुँदै जान्छु, म अपग्रेड हुँदै जान्छु। म हिम्मत हारेको मान्छे होइन। धेरै दिन साथीहरूले मलाई तल पनि फाल्नुभयो, मैले के बोल्दाखेरि हो मलाई तल झार्नु थियो, हो मलाई चाहिएको थियो, किनकि मैले मेरो धेरै 30% भन्दा बढी लस भइसकेको थियो। मलाई चाहिँ अब एभरेजिङ गर्नुपर्छ मैले फाइनान्सलाई, म पछाडि हट्नु हुँदैन भन्ने कुरा मात्र थाहा थियो कि। म आज खुसी छु। मैले अस्ति मलाई
हेलो सुशील सर नमस्कार। यो दुई तिनवटा गुड न्युजहरू आउँदैछ भन्नुभएको थियो अस्ति सरले, के छ सर त्यो गुड न्युजहरू के आउन बाँकी नै हो कि आइसक्यो कि के छ सर? धन्यवाद।
विष्णु प्रसाद बस्याल सर आउनु भएको छ यो ग्रुपमा जहाँसम्म लाग्छ, उहाँलाई माथि तान्नुहोस् न।
हेलो।
सुशील सर, मैले भनेको कुरा सुन्नुभयो?
मैले बुझेँ सर होइन हजुरको कुरा।
हजुर।
तर यस्तो छ, त्यो भनेको मार्केटको डिमान्ड हो क्या सर अहिले होइन। अब मार्केटलाई यति तल आएपछि माथि केले तान्ने, एउटा फ्युल त चाहिन्छ नि सर। त्यो फ्युल भनेको के हुन्छ भने यही पोलिसी लेभलमा हल्का फुल्का करेक्सन गर्दै होइन मन जित्दै लैजाने त हो नि लगानीकर्ताको। लगानीकर्ता आफैमा धेरै धैर्यवान छन्, आफैमा धेरै सहनशील छन् क्या। आफ्नो 30% 40% अघि त्यो भाइले भने जस्तै होइन, त्यो 30% 40% गुमाएर पनि ऊर्जा साथ बसिरहेको छ क्या यहाँनिर। अरू कुनै व्यापारी भएको भए त 30% लस भएको भए त त्यसले त सुसाइड गरिसकेको हुन्थ्यो अहिलेसम्म। हामी फेरि पनि यो मार्केटमा टिकेर बसिरहेछौँ होइन। सरकारले यो कुरा पनि बुझ्नुपर्छ र चाँडोभन्दा चाँडो है यो कोही पनि कस्ता मुर्दा छन् भने कोही पनि यार यो यत्रो झरिरहँदा पनि त्यो बढ्ने बेलामा चाहिँ नाङ्गो सारा त्यो उनीहरू चाहिँ आएर संसदमा बोल्नुपर्ने यो बढ्यो भनेर। अब यत्रो घट्दाखेरि किन सबैजना चुप लागेर बसिरहेछन्, किन नबोल्या? अब के जनता मरिरहेको छैनन्? त्यतिखेर त जनता डुबिया थियो अरे, अहिले डुबिया छैनन्। अहिले के को लागि चुप लागेर बसेको छ? अहिले खोइ त हामीलाई केयर गर्ने मान्छे। त्यतिखेर चाहिँ बढ्दो मार्केटमा चाहिँ केयर देखाउने, अहिले चाहिँ कहाँ मरे सबैजना? कोही पनि जिउँदो मान्छे छ त नेपालमा? हाम्रो नियामकमा हामीलाई हेरचाह गरिदिने हाम्रो अभिभावकको रूपमा कोही छ त? सब लास, केही पनि छैन।
सरकारलाई बजार घट्दा पनि ट्याक्स आउँछ, बढ्दा पनि आउँछ सर। झन् घट्दा झन् फाइदा, स्टप लस हान्छ, नाफा बुक गर्छ, फेरि त्यही मान्छे फेरि दोहोऱ्याएर किन्न आउँछ, उसलाई त दोहोरो फाइदा छ नि, किन बोल्थ्यो र? मैले बुझाएको चाहिँ त्यही हो।
स्टप लसमा त कहाँ ट्याक्स आउँछ?
बोलिदिनु पर्यो त।
सेवन चार्जेसहरू लाग्छ नि, ट्रान्जेक्सन चार्जेसहरू।
अनि गर्ने नै त्यही हो नि सरहरू। अनि अब बजार घट्दो बजारमा कसले चाहिँ आफ्नो पोर्टफोलियोलाई धेरै घटाउन चाहन्छ?
सबलाई फाइदा छ सर, सब ब्रोकरलाई फाइदा छ, स्टप लस हान्छ त्यही फाइदा आयो।
स्टप लस हान्ने नै हो। स्टप लस हानेर तपाईँको बजार अझै अब don't catch a falling knife त सबैले भनेको सुनेकै होला त।
हेलो हेलो हेलो, सुन्नु सुन्नु।
अनि त्यो don't catch a falling knife भनेपछि अनि लगानी घट्दाखेरि लगानी पर्छ भन्ने, घट्दै गर्दा त लगानी गर्दै जाने, बढ्दाखेरि बेच्दै जाने भन्ने कुरा चाहिँ कसले फलो गर्ने हो त?
जिन्दगी
अनि त्यो फलिङ नाइफ भन्ने छ नि जुन, त्यो गलत हो,
Don't catch a falling knife, falling knife चाहिँ जहिले जिन्दगीभर त्यही भनेर चाहिँ कहिले नकिने भइहाल्यो नि बजारमा।
त्यो गलत हो, त्यो एकदमै गलत हो, त्यो शब्द नै गलत हो। किनभने घट्दाखेरि एकुमुलेसन गर्दै जाँदा किन्दै जाँदा चाहिँ बढ्दाखेरि बेच्ने हो के।
त्यो त बढ्दाखेरि बेच्ने हो, घट्दाखेरि किन्ने हो, तर कहाँ कतिसम्म आएर घट्छ र कतिखेर बढ्छ भन्ने त्यो त एउटा एनालाइसिस गर्ने हो नि त आफूले।
त्यो त कसैलाई थाहा हुँदैन सर, त्यो त कसैलाई थाहा हुँदैन।
त्यो त त्यही त, त्यो त तपाईँलाई पनि त्यस
त्यो कि त धर्कै हुनु पर्यो, धर्कै हुनु पर्यो कि त होइन।
धर्केलाई नै आउँदैन हो, कस्तो
त्यही त, त्यो त तपाईँलाई पनि थाहा
त्यो
धर्के धर्के भने।
हुँदैन, मलाई पनि थाहा हुँदैन।
मलाई त यहाँ धर्केहरू नै रहिरहेको जस्तो लाग्छ कि सबभन्दा बढी त।
जस्ट हाम्रो एउटा प्रेडिक्सन मात्रै हो, तपाईँलाई पनि थाहा हुन्न, हामीलाई कसैलाई पनि थाहा हुन्न। मैले चाहिँ भन्नु खोजेको कुरा के हो भनेदेखि घट्दो बजारमा तपाईँको अहिलेको जुन स्थितिले, परिस्थितिले, जुन सेन्टिमेन्टले घटेको छ नि बजार, यो बजारमा यतिखेर किन्ने समय होइन भन्न खोजेको हो। स्टप लस बरु हान्नु ठिक छ। अब यो मेरो कुरालाई लिएर तपाईँहरू कतिको विचार गर्नुहुन्छ, त्यो आफ्नो विचार हो।
अहिले के अरे 500 पोइन्ट घट्दाखेरि स्टप लस भन्ने कस्तो कस्तो के सल्युसन हो यो?
त्यही त म सोच्दैछु कस्तो।
अचम्म छ यार।
अनि 500 पोइन्ट घट्दाखेरि स्टप लस भनेर मैले कहाँ भनेको छु र? अब जस्तै मैले तपाईँले 3000को बिन्दुदेखि सोच्नुभयो होला, मैले त 3000को बिन्दुदेखि सोचेँ होइन नि त।
अनि अहिले भनिरहेको छ त नि। अब त के कस्तो।
मैले त जस्ट अस्ति भर्खर 2650तिर किने हो, 2700को रेन्जतिर किने हो, अनि मैले स्टप लस हानेँ होइन। त्यो त मैले ठिक।
ल आफूले हाने त्यसो भइहाल्यो नि त। कस्तो अब सबैले सबैले एउटै फर्मुला चाहिँ हुन्छ नि। एउटाले बाई गर्दाखेरि सबैले किन्दाखेरि सेलर कहाँबाट हुन्छ त्यहाँ?
आफूले आफूले हाने भन्दैमा अरूलाई त्यो सुनाउने होइन, लाद्ने होइन कि अरूको पनि फरक
दुइटै
अनि अनि हो,
सोच हुन्छ।
दुईटा पार्टी हुन्छ नि।
यही कुरा यहाँ सुन्नु न त, यही कुरा त्यसो भए आफूले किन्ने भन्दैमा अरूलाई पनि त सुनाउने होइन नि त।
यो यहाँ सुन्नु न, तिमी सुन न भाइ, यहाँ सुन न भाइ, कस्तो यार तिमी सुन्दै सुन्दैन।
किनौँ भनेर त सुनाउने होइन नि त।
दुई पार्टी हुन्छ नि, तिमीले किन्यौ या बेच्यौ भने चाहिँ अर्को या बेच्ने र किन्ने पार्टी अर्को भएन, चाहिएन।
अनि यहाँ सुन्नु न, मैले बेचेँ भनेर मैले सुनाउन नपाउने हो भनेदेखि कि मैले किनेँ भन्दा चाहिँ किन सुनाउनु पर्यो त?
एकहोर होइन। हो हो, तिमीले सुनाउन पाए, यहाँ सुन न।
तर्क वितर्क हुँदैन।
तिमीले बेच्यौ भने त्यहाँ किन्ने मान्छे छैन भने चाहिँ कसलाई बेच्छौ तिमी?
र किनबेच त भइहाल्छ नि, मार्केटमा किनबेचै नभए टर्नओभर कसरी आउँछ त?
त्यही त भनिरहेको छु त। अनि
सुशील दाई, दिपेन दाई आउनुहुन्न हजुर?
यहाँ कसैले किने भनेर पनि ढुक्नु फिट्नु पर्दैन, बेचे भनेर पनि पिट्नु पर्दैन होइन। स्वतन्त्र बहस गर्ने हो, मजाले कुरा गर्ने हो, सबैको कुरा सुन्ने हो, राम्रो राम्रो क्वेसनहरू
त्यही त। होइन,
सुशील दाई।
सोध्ने हो।
यहाँ एकजना साथीले के भन्नुभयो भन्दाखेरि स्टप लस स्टप स्टप लस हान्नु भनेको यतिखेर।
त्यहाँ फलिङ नाइफ सलिङ नाइफ त्यो गलत हो। त्यो फलिङ नाइफ सबैले मान्दैन। कसैको लागि फलिङ नाइफ हुन्छ, कसैको लागि रातोमा किन्ने अवसर भन्ने हुन्छ। त्यो फरक फरक कुराहरू हो।
सुशील दाई, दिपेन दाई नआए रुम इन्डिङ गरिदिनु होला
यहाँ सुन्नु न, एकजना
आज
हौ।
साथीले अघि स्टप लस हान्नु भनेको गलत हो यतिखेर भन्नुभयो।
दिपेन्द्र सर आउनुहुन्न मोडरेटर सरहरू? हेलो।
जस्तै 2650 2700को रेन्जमा कसैले किनेको छ र अहिले स्टप लस हान्दैछ भने त्यो गलत होइन क्या।
स्टप लस हान्नु छ भने चाहिँ हानेर गयो भइहाल्यो नि त यार। 2600 अब चाहिँ हुन्छ नि, अब त कहिले 100 नै आउँछ पोइन्टलाई स्टप लस हान्नु गइहाल्यो भइहाल्यो त बजारबाट।
त्यो त अब त्यो
उल्टा
सर त
त
उल्टा हुन्छ।
सर एउटा सुन्नु न,
गर्ने नै त्यही हो नि।
सुशील दाई,
तपाईँले 2600
हेलो हेलो हेलो।
रुम इन्डिङ गरिदिउँ है, रुम इन्डिङ।
छ, मैले यहाँ
एकैछिन है
दिपेन दाई
3000 बसिरहेको छु है।
साथीहरू, म एउटा कुरा राखिहाल्छु है, एउटा कुरा राखिहाल्छु।
नआउनु भयो।
मोडरेटर सरहरू एकचोटि आज दिपेन्द्र सर आउनुहुन्न कि धेरै राति पनि परिसक्यो, एकचोटि बुझिदिनु त।
हामीले यहाँनिर कतिपल्ट भनिसकेका छ, अगर कोही एकजना मान्छेले बोलिरहेको छ भने कृपया एकैछिन, यति त धैर्य छैन भने सेयर मार्केटमा धैर्य कहाँबाट सिक्नुहुन्छ? कहाँबाट आउँछ धैर्य? हामी तपाईँहरू बोल्दा हाम्रो मोडिटरबाट कसैले पनि केही बोलेको हुन्छ? कसैले पनि केही एक शब्द बोलेको हुँदैन। त्यसरी एकजना कोही बोल्दैछ भने त्यसलाई बोल्न दिउँ, उसको कुरा सकिएपछि। यो त एकदम कहाँबाट यो हामी टाइम वेस्ट गर्न आए जस्तै भयो क्या। एकदम माछा बजार बनाएर किन राख्नु पर्यो? यो त म अस्तिदेखि भनिरहेको छु। एकजना बोलिसकेपछि अब फेरि बोलौँ न हामी। हामी यहाँ छौँ त, तपाईँहरू 11 बजे भन्नुहुन्छ 11 बजीसम्म छौँ, तपाईँहरू 12 बजे भन्नुहुन्छ 12 बजीसम्म छौँ। तर हामीहरू तपाईँलाई टाइम दिँदैछौँ भने अलिक टाइमको पनि मजाले तपाईँले युटिलाइज गर्नुहोस् होइन, तपाईँ आफ्नो बोल्नुहोस्, त्यसपछि अरू जो बोल्दैछ त्यसको लागि त वेट गरिदिनुहोस् एकछिन।
सुशील सर, ल हामीले ल एउटा कुरो तपाईँ हामीले कहिल्यै पनि सेयर नकिनिकन बसेको अवस्था छ कुनै दिन पनि के?
हजुर। अरे यार, हामी एउटा कुरा भनौँ तपाईँलाई, माछालाई पानीबाट निकालेर माछा मर्छ जस्तै हामीहरू सेयर मार्केटमा ट्रेड गरेनौँ भने हामी सेयर, म इन्भेस्टर होइन है, म हिजो अस्ति पनि क्लियर गरेको थिएँ, आज पनि क्लियर, म इन्भेस्टर होइन, म ट्रेडर हो होइन। म क्यापिटल गेनको लागि आएको मार्केटमा छु। सबैको आफ्नो मोड, कोही इन्भेस्टर होला, कोही लङ टर्म इन्भेस्टर होला, कोही मिड टर्म होला, कोही ट्रेडर होला, कोही स्मल ट्रेडर होला, म कोही बिग ट्रेडर होला। म एउटा मिडियम ट्रेडर हो, म यो स्मल ट्रेडर नै भनौँ होइन, म ट्रेड गर्न आएको होइन। र अब दुई तिनवटा फिलिङ तपाईँहरू दिमागबाट के निकालिदिनुहोस् भने तपाईँले किन्ने बित्तिकै मार्केट बढिदिनु पर्ने असम्भव, असम्भव, यो हुनै सक्दैन। तपाईँले बेचेपछि मार्केट झरिदिनु पर्ने असम्भव। तपाईँले किनेपछि तपाईँ टुप्पोमै बेच्न पाउने असम्भव। यस्ता कुरालाई हामी जब आफ्नो दिमागमा सेट गरेर मार्केटमा छिर्छौँ भने हामी हुने प्यानिक नै हो। हामीलाई कसैले पनि जोगाउन सक्दैन त्यो प्यानिक हुनबाट।
अरू तपाईँ हेर्नुहोस्, 3 महिना 4 महिना होल्ड गरेर 10% आउँछ भने they earn a lot. उनीहरूले के भन्छन्, ओहो मस्त कमाइ भयो आज, 3 महिनामा 10%। ब्याङ्कले त एक वर्षमा पनि 10% दिँदैन विदेशतिर। यो 10% 12% इन्ट्रेस्ट पाउने भनेको नेपाल मात्रै हो, होइन? अब इन्डियामा गयो भने 7% 8% भन्दा इन्ट्रेस्ट रेट छैन। यहाँ त हामी त्यतिखेर पनि 12% पाएर बसिरहेको थियौँ। अब उनीहरूलाई 3 महिनामा 10% आयो भने त्यो वर्षको 40% रिटर्न भनेको भेरी गुड रिटर्न हो, भेरी गुड रिटर्न हो। यो कुरालाई त्यसले गर्दा हामी हाम्रो धरातल, हाम्रो स्थिति, हाम्रो वस्तुस्थिति, हाम्रो राजनीतिक पोजिसन, हाम्रो नियामकको पोजिसन, हाम्रो बजार, अब कहिले हाम्रो बजार कुनै ठुला लगानीकर्ताको हातमा हुन्छ, कहिले ब्रोकरको हातमा हुन्छ, हाम्रो हातमा चाहिँ कहिले हुन्छ? जब मार्केट हाम्रो हातबाट जब हामी किन्छौँ, हाम्रो हातबाट जब हामी बेच्छौँ, अनि मात्रै हाम्रो हातमा हुन्छ क्या। हामी सुन्ने अर्काको अनि दोषारोपण गर्ने अरूलाई, किन्ने चाहिँ आफू, सुन्ने कानले, आफ्नै कानले सुन्ने, अनि त्यो आएर किन्ने खुसी भएर, अनि 3 दिनपछि मार्केट तल गएपछि अरूलाई सतोस्राप गरेर हुन्छ त? यार पढे लेखेका मान्छे छौँ हामी सबैजना, हेर्ने कोही मूर्ख छ त? छैन नि। 3 सर्किट लगाउँदासम्म दिपेन्द्र अग्रवाल होस्, चाहे XYZ होस्, चाहे फलाना होस्, चाहे ढिम्का होस्, सब त्यतिखेर राम्रो। अनि तपाईँ टुप्पोमा पर्नुभयो, त्यसपछि मार्केटमा फल आएपछि अनि त्यही मान्छेलाई सराप्ने, तपाईँ टुप्पोमा किन जानुभयो त? त कसले प्रेरित गर्यो, कसले तपाईँलाई धक्का हानेको थियो त्यहाँनिर गएर किन्नै पर्छ भनेर त्यहाँ कनपट्टामा कसैले बन्दुक तानिदिएको थियो? थिएन नि। त्यति त विवेक हुनु पर्यो। ए अरे मान्छे एकचोटि धोका खान्छ, दुईचोटि खान्छ, बारम्बार धोका खाने भनेको त मान्छे नै मूर्ख हो क्या। एकचोटि धोका पाउने, एकचोटि गल्ती हुने मान्छेलाई मान्छे भन्न सकिन्छ, किन मान्छेको स्वभाव हो, गल्ती हुन सक्छ। दुईपल्टलाई पनि ल एकचोटि हो, दुईचोटि हो, माफ गर्न, त तिनचोटि माफ कसरी गर्न सकिन्छ हजुर? त्यसै त्यो मान्छे होइन, म त त्यसरी बुझ्छु।
सक्यो तपाईँको सर?
सर
हजुर सक्यो, हजुर सुरु गर्नुहोस्
अँ,
सर
आफ्नो।
त सुन्नु न सर, एकछिन एकछिन मलाई बोल्न दिने, मलाई बोल्न दिने प्लिज।
त्यो छ नि।
Sushil sir, hello सुशीलजी।
भन्नु न, भन्नु भन्नु, राख्नुहोस् राख्नुहोस्।
बोल्नुहोस् न बोल्नुहोस् तपाईँ।
त्यो अघि तपाईँले सुरुचोटि बोल्दाखेरि गोदाममा माल नआइकन कसरी मार्केटिङ गर्ने भनेर भन्नुभयो, त्यो के भन्नु खोज्नुभएको सर, त्यो बुझाइदिनु न।
तपाईँले के बुझ्नुभयो हजुर? तपाईँ नबुझिकन क्वेसन त गर्नु भएन होला। तपाईँले के बुझ्नुभयो?
मैले नबुझेर सोधेको तपाईँलाई।
मैले पनि नबुझेरै बोलेँ हजुर। तपाईँले बुझ्नु भएन।
मैले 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 बुझेको कुरा म भनिदिउँ। मैले बुझेको कुरा म भनिदिउँ त।
त्यसरी नबुझिकन बोल्ने मोडरेटर भएर त बोल्ने त भएन नि सर, हामी तपाईँहरूलाई यहाँ सुन्न आएका हौँ।
अब
यस्तो यस्तो गोडाउनमा माल इम्टी छ। गोडाउन भनेको हाम्रो एनएफएस र जिएफसिएल एकदम इम्टी भएको छ, फ्लोर इम्टी भएको छ तपाईँको। के भन्छ हाम्रो जुन छैन किता छैन, अब किता अब सबै खाली छ। जब 400 र 800को रेन्जमा आउँछ त्यतिखेर फेरि गोडाउनमा माल एकदम भरिदिने, अनि त्यतिखेर अनि त्यहाँबाट अनि फेरि पुरै लैजाने, माथि लैजाने, त्यही भन्नु खोज्नुभएको उहाँले।
हो सुशील सर।
धेरै राम्रो बुझ्नुभयो रहेछ। धेरै राम्रो।
तपाईँले सुन्नुहोस् है सर, तपाईँले त्यही बुझ्नुभयो, उहाँले 700-800कै कुरा गर्नुभयो, हजुरले त्यही बुझ्नुभयो भन्नुहोस्। हजुरले त्यही बुझ्नुभयो हो भन्नु त सर?
यो मान्छे यस्तो हावा हावामा कुरा गर्छ के।
त्यसमा केही कमेन्ट नगर्नु, बुझ्न
सर त्यो कुराहरू छोडिदिउँ सर। भोलिको स्ट्राटेजी चाहिँ हामीले के गर्दा अगाडि बढाउन सकिन्छ त्यो कुरा गरौँ न।
बुझ्न।
भोलि फाइनेन्समा अगाडि कसरी बढ्न सकिन्छ त्यो कुरा गरौँ। मार्केट त घटिरह, फाइनेन्स चाहिँ कसरी पोजिटिभमा ल्याउन सकिन्छ त्यो कुरा गरौँ न। यो बकवास कुराहरू छोडिदिउँ के सर, त्यतापट्टि लागौँ न।
होइन, यो हप्ता दिनमा प्रफिट खाने, महिना के अरे 15 दिनमा प्रफिट खाने सोचाइमा नबस्नुहोस् के मित्रहरू, यसरी कहिल्यै पनि हुँदैन।
खालि बकवास सकवास।
छ। मार्केट पेनिक सिचुएसन छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। मैले बारम्बार के भने यो मार्केटले जब तपाईँलाई लाग्छ कि अब म मरेँ, अब मलाई सिद्ध्याइसक्यो यो मार्केटले, हो मार्केटले बढ्ने भनेको पोइन्ट त्यही हुन्छ। हामी 1800मा हुँदाखेरि कतिसम्म पेनिक भएको थियौँ, कति दिनसम्म हामी 1700 1800को बिचमा खेल्यौँ, यो याद छ नि? हो, त्यतिखेर हामी पेनिक भएनौँ त, 3000को मुख पनि त हेऱ्यौँ नि। हो, अहिले पनि त्यस्तै सिचुएसन आउँछ, फेरि आउँछ। तपाईँलाई तपाईँ नबेचिकन ठिक छ, बाइङ क्यापेसिटी छैन, एभरेजिङ गर्न सकिन्न, चुप लागेर बस्न त सकिन्छ, छोडिदिनु 10 दिन नहेर्नुहोस् टिएमएस। जब मार्केट फर्केको न्युज तपाईँहरूले थाहा पाउनुहुन्छ त्यो दिन आउनुहोस्, हेर्नुहोस् आफ्नो, त्यति मार्केट बढेको हुन्छ, तपाईँको पोर्टफोलियो पनि बढेको हुन्छ, तपाईँलाई एउटा अलग ऊर्जा आउँछ। यो अनावश्यक बहस गरेर कसैको ऊर्जा आउँछ त? भएको ऊर्जा पनि जान्छ। त्यसले गर्दा अब धेरै साथीभाइको मलाई मेसेज आइरहेछ। म आज धेरै साथीभाइहरूलाई मैले रिप्लाई गरेको छु। त्यो रिप्लाई गरेका साथीभाइहरू यही क्लब हाउस मध्येका छन्, जो अस्ति मेरा नम्बर लिएका थिए होइन, उनीहरू सबैलाई मैले रिप्लाई गरेको छु, वान टु वान रिप्लाई गरेको छु। त्यहाँमध्ये एकजना डाक्टर साहब बुटवलबाट पनि मलाई फोन गर्नुभएको थियो, मैले उहाँको फोन पनि रिसिभ गरेको छु। उहाँलाई पनि मैले के भने, तपाईँ सक्नुहुन्छ भने एभरेजिङ गर्नुहोस्, सकिन्न भने चुप लागेर बस्नुहोस्, केही छैन। अब तपाईँ बेचेर लस बुक गरेर तपाईँले के कमाउनु, त्यो पैसा त तपाईँले बुक गरिसक्यो, सकियो। भोलि बढ्ने सम्भावना त तपाईँले गुमाइसक्नुभयो। अब त्यो बढ्ने सम्भावना जहाँ छ हेर्नुहोस् है, त्यो न म आजसम्म कहिले टेक्निकल हेरेको छ, न म टेक्निकललाई पत्याउँछु होइन। हो, मेरो एकजना टेक्निकल साथी हुनुहुन्छ, उहाँसँग मेरो सल्लाह विचार चल्छ। उहाँको भनाइअनुसार पनि है, उहाँ कुनै किसिमको बायस तरिकाले कहिले कुरा गर्नुहुन्न। उहाँ एउटा पढे लेखेको राम्रो टेक्निकल एनालिस्ट हुनुहुन्छ, जसको कुरा मार्केटको लागि आउँछ, जसको कुरा मार्केट, त्यो मान्छे पनि मार्केटको लागि जिउ ज्यान दिने मान्छे हो। उसले आजसम्म कुनै टेक्निकल क्लास चलाएर पैसा लिएको छैन र पैसा लिने कुरामा ऊ अगाडि सर्दा पनि सर्दैन। उसको बायस नभएको एनालाइसिस आउँछ, उसको एनालाइसिसले पनि भोलिबाट मार्केट अप ट्रेन्डमा जान सक्ने प्रबल सम्भावना देखिएको छ। त्यसले गर्दा अगर हामीले भोलि बेच्यौँ भने, हामी लस बुक गऱ्यौँ भने कमाउने मौका चाहिँ हातबाट जान्छ, मार्केटले अत्यास लगाउँछ, अब म मरिसकेँ, अब डुबिसकेँ भन्ने स्थितिमा पुर्याउँछ। म रेडी छु। मैले अस्ति पनि दिपेन दाइले मलाई के भन्नुभयो, तपाईँ त्यो दिन नकिन्नुहोस्, यानि कि हिजो, आज छाडे हिजो, हिजो, हिजो होइन, हिजो नकिन्नुहोस्, अब भोलि चाहिँ म किन्नुपर्ने भन्ने मलाई भनिसक्नु भएको थियो। त्यही भएर म त रेडी भएर बसेको छु। यो बटम पोइन्टमा पनि हामीले ठिक छ, मसँग जति क्यापेसिटी त्यसको म 100% नकिनौला है, म फेरि पनि भन्छु, म 100% नकिनौला, म त्यसको 20% टु 30% त म किन्छु, बाँकी पैसा पनि जोगाएर बस्छु। ल भोलि कदम कदाचित है मार्केट हो, हाम्रो कन्ट्रोलमा पनि हुँदैन, तल आइहाल्यो भने पनि फेरि पनि म के हुन्छु, एउटा स्ट्रङ पोजिसनमा हुन्छु। म फेरि एउटा 20% 30%को फेरि बाइङ क्यापेसिटीमा म बसेर आफ्नो लगानी गर्छु। म कुनै दिन पनि म 100% आफ्नो लगानी गरेर दोस्रो दिनदेखि रित्तो भएर बस्ने धेरै एउटा कन्डिसन छ क्या, जसमा हामी पेनिक हुन सक्ने अवस्था आउँछ। आफ्नो गल्ती कहाँ छ त्यो आइडेन्टिफाई गर्नु जरुरी छ क्या। अहिले हामी यहाँ उपस्थित भएका कोही पनि बच्चा छैन क्या, सबैजना पढे लेखेका, सबैजना बुद्धिजीवी मान्छेहरू हुनुहुन्छ यहाँनिर। हामीले कहाँ गल्ती गरेछ त्यो गल्ती त मनन गर्नुहोस्। बहस गरेर के पाउनुहुन्छ? तपाईँलाई सबैलाई थाहा छैन? मैले बोलेको कुरामा अहिले तपाईँ मसँग बहस गर्न आउनुभयो, तपाईँलाई थाहा छैन मार्केट कसरी चल्छ, कसरी चलाइरहेछ मान्छेहरूले, तपाईँलाई थाहा छैन? मैले भन्नुपर्छ मार्केटमा के भइरहेछ के तपाईँलाई थाहा छैन? मैले भन्नुपर्छ? तपाईँहरू कहाँ कहाँ गएर कसको कुरा सुनेर कहाँनिर कहाँ के के गर्नुभएको छ त्यो के तपाईँहरूलाई थाहा छैन? कसैले भनेर बित्तिकै तपाईँले किनेको भए त कसैले आएर तपाईँको टिएमएस चलाइदिएको हो त? होइन नि, चलाएको त तपाईँले आफ्नो दिमागले हो नि, तपाईँको लोभले हो नि। अनि आफ्नो स्थिति पनि हेर्नुहोस् है। ल स्टप लस गर्नु छ भने कोही मान्छे अब आएर है 3000को मार्केट अब 2500मा आएर स्टप लस गर्नुको सट्टा तपाईँहरू एउटा कुरा चाहिँ के याद, स्टप लस गर्नु छ भने आफ्नो किनेको रेटभन्दा 10% तल आयो भने स्टप लस गर्ने हो क्या, त्यो हो सही पोजिसन। 25% 30% 40% झरेपछि के स्टप लस गर्ने? त्यो स्टप लसको पोजिसन होइन। 40% 50% भने त्यो त आफ्नो क्यापिटल सिद्ध्याउने पोजिसन हो। तपाईँले 10% गर्नुभयो भने भोलि 20% प्रफिट आउने स्क्रिप्ट तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसमा तपाईँ इन्ट्री गर्नुभयो भने तपाईँको 10% रिकभर हुन्छ। 40% तपाईँ कहाँबाट रिकभर गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? यस्ता कुराहरू पनि विचार गर्नुपर्छ क्या। बहस गर्नु सजिलो छ, तपाईँहरूसँग हामी बहस गर्न यहाँ आएको हो त? होइन नि। तपाईँ मसँग बहस गरेर केही पाउनुहुन्छ भने आउनुहोस् न, म त 6 बजे डेली हुन्छु कमल पोखरीमा, 1 घन्टा जति म त्यहाँ बस्छु। आउनुहोस्, त्यहाँ बसेर बहस गरौँ, ठुल्ठुलो स्वरमा बहस गरौँ। तपाईँको मसँग बहस गरेर फाइदा हुन्छ भने आउनुहोस्, म त्यहाँ डेली आउँछु, फिजिकली भेटेर बहस गरौँ न। यही क्लब हाउसमध्ये एकजना साथीले आज मलाई फोन पनि गर्नुभएको थियो, दाइ म तपाईँलाई भेट्छु भनेर। आउनुहोस् तपाईँ 6 बजे।
यस्तो कुराहरू बहस, अनावश्यक बहस गरेर न तपाईँलाई फाइदा छ न मलाई फाइदा छ। मार्केट पेनिक छ, सबैलाई थाहा छ। मार्केटले अत्यास लगाउँछ। जब तपाईँलाई लाग्छ कि म मरेँ, अब म अब उपाय छैन, म बेच्नै पर्ने स्थिति आयो, त्यहीँबाट मार्केट फर्किन्छ र सधैँ त्यही भएको हुन्छ। अनि हामी के भन्छौँ, म बेच्छु मार्केट जान्छ माथि, म किन्छु मार्केट झर्छ तल। हामी किन्ने पोइन्ट पनि म्याक्सिमम लेभलमा गएर जब 3 सर्किट लाग्छ अनि हामी छिर्छौँ, जब 2 सर्किट लाग्छ अनि हामी किन्छौँ, होइन? अनि त्यसपछि हामी ए अब त बचाउला कि भनेर अनि त्यसपछि फेरि हामी के गर्छौँ, अरे यार धेरै स्टक यस्ता छन् जुन आफै पनि आइडेन्टिफाई गर्न सकिन्छ, होइन, जहाँ हामी लगानी गर्न सकिन्छ। खोइ हामी पनि त लगानी गर्छौँ, हामी त कहिले रोइलो गर्दैनौँ, हामी त कहिले भन्दैनौँ गएर कि मलाई यो फस्यो यो फस्यो, किन हामी त्यति सचेत भएर लगानी गर्छौँ। र लगानीकर्ताको पहिलो सिद्धान्त नै हो सचेत लगानीकर्ता, अचेत होइन, सचेत। सचेत भएर तपाईँले लगानी गर्नुभयो भने तपाईँहरू यति पेनिक हुनै पर्दैन कहिले पनि। र यो कुरा सिकाउनको लागि, यो कुरा सिक्नको लागि हामीलाई पनि 18 वर्ष लाग्यो। यो मार्केटमा भएको मेरो 18 वर्ष कम्प्लिट हुँदैछ योपल्ट, होइन? अब 18 वर्षमा हामीले पनि कतिवटा बुल हेऱ्यौँ, कतिवटा बियर हेऱ्यौँ, कतिवटा यस्ता घोप्ट्याउने मान्छे हेऱ्यौँ, कतिपल्ट हामीलाई जाक्ने मान्छे भेट्यौँ, जाक्यौँ पनि, लस पनि गऱ्यौँ। अहिले पनि मेरो पोर्टफोलियो अस्तिभन्दा मेरो पोर्टफोलियो लगभग 2.5 करोडभन्दा बढीले घटेको छ। तर यो कसैले भनेर घटेको होइन, यो मैले किनेको स्टक थियो जुन मार्केटले गर्दा घट्यो। ठिक छ, मेरो मार्केटको घटेको छ, मेरो कुनै पनि स्टकमा 10% भन्दा बढीको लस भए म स्टप लस गर्छु, त्योभन्दा बढी कम्ती छ भने म वेट गर्छु। यो मेरो सिद्धान्त हो। यो कुरा कसैलाई चित्त बुझ्छ भने अपनाउनु होला, चित्त बुझ्दैन भने मैले भनेको कुरा अपनाउनु जरुरी पनि छैन। तपाईँलाई जे ठिक लाग्छ मार्केटमा, तपाईँ जसरी इन्ट्री गर्न खोज्नुहुन्छ, तपाईँ जसरी ट्रेड गर्न मन लाग्छ त्यसरी गर्नुहोस्। पैसा तपाईँको हो, तपाईँको पैसाको सुरक्षा गर्ने जिम्मेवारी पनि तपाईँको हो, त्यसलाई दोब्बर गर्ने जिम्मेवारी पनि तपाईँको हो, त्यसलाई खरानी बनाउने जिम्मेवारी पनि तपाईँकै हो। तपाईँकै हरकतले खरानी हुन्छ, तपाईँकै बुद्धिमानी, विवेकपूर्ण लगानीले तपाईँले गर्नुभयो भने त्यो डबल पनि हुन्छ। त्यसले गर्दा आफ्नो विवेक अपनाउनुहोस्, आफ्नो तरिकाले लगानी गर्नुहोस्, कसैको लैलैमा लाग्नुपर्ने जरुरी म देख्दिनँ। ल अब कसलाई कसलाई कुरा राख्नुपर्ने छ राख्नुहोस् है, हाम्रो टाइम पनि भइसक्यो।
आज दिपेन दाई आउनुहुन्न sir?
Thank you, thank you सबैलाई, thank you सुशीललाई, thank you सबैजना लाई धन्यवाद। राम्रो छलफल पनि भयो, राम्रो बहस पनि भयो आज। अब एक आपसमा यो छलफल हुन जरुरी पनि छ। यो छलफलले चाहिँ के हुन्छ, अलिकति तिक्तता पनि मेटिन्छ, खुल्दुली पनि मेटिन्छ। कहिलेकाहीँ हेल्दी डिस्कसन पनि हुन जरुरी छ रुममा। त्यो एकदमै मर्यादित किसिमले भएको छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। दाई आज आउनु भएन, आउन पाउनु भएन, त्यस कारण आज चाहिँ अब हाम्रो 10:30 पनि भइसकेको छ। सबैजनाले आफ्नो हेल्थको पनि ख्याल गरौँ, आराम पनि गरौँ।
नवराज टक्लु।
भोलि फेरि टिएमएस खुल्नेछ, त्यति बेला फेरि पुनः भेट हुनेछौँ। सबैलाई धन्यवाद भन्दै आजको रुम यहीँ अन्त्य हुन्छ।